आज हामी अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा रहेका छौँ। कोहलपुर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई जुन चाहिँ तपाईँहरूको सहज रूपमा जीवनयापन गर्नको लागि हामीले विभिन्न कार्यक्रमहरू कोहलपुर नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट सञ्चालन गरिरहेका छौँ र आज पनि हामीले सबैभन्दा पहिलो प्राथमिकता अपाङ्गता भएका व्यक्तिहरूलाई साहायक सामग्री अत्यन्त महत्त्वपूर्ण हुन्छ। उहाँहरू सरल र सहज रूपमा उहाँहरूको जीवन व्यतीत गर्नको लागि भन्ने उद्देश्यले आज हामीले यो मोटिभेसनल व्हिलचेयर, इलेक्ट्रिक व्हिलचेयर सँगसँगै अन्य सामान्य खालका व्हिलचेयरहरू र हातखुट्टाहरू, कृत्रिम हातखुट्टाहरू वितरण कार्यक्रममा हामी रहेका छौँ। र कोहलपुर नगरपालिका हाम्रो अपाङ्ग समन्वय समिति अन्तर्गत हामीले विभिन्न कार्यक्रमहरू, अपाङ्ग लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ। हामीले नियमित रूपमा प्रत्येक महिनाको 25 गते परिचय पत्र वितरण कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ र जो चाहिँ पूर्ण रूपमा अशक्त हुनुहुन्छ, नगरपालिकासम्म आएर आफ्नो परिचय पत्र पनि प्राप्त गर्ने अवस्थामा हुनुहुन्न, उहाँहरूलाई हामी घर दैलोमै गएर, फिल्डमै गएर पनि परिचय पत्र वितरण गरिरहेका छौँ। यो सँगसँगै विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूलाई सरल र सहज रूपमा जीवनयापन गर्न कति धेरै कठिनाइ छ, किनभने हामीले चाहिँ सबैले हाम्रो समाजहरू पनि हुने खानेकै पछि लाग्ने समाज छ। घर परिवार पनि, जो आफ्नै घर परिवारभित्र पनि जो चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई आफ्नै घर परिवारले हेर्ने नजर पनि अलिकति फरक हुन्छ। त्यसकारणले उहाँहरू सरल र सहज रूपमा भोलिको दिनमा केही व्यवसाय पनि गर्न सक्ने खालका साथीहरूलाई आज चाहिँ हामीले प्राथमिकतामा राखेर यो चाहिँ अपाङ्ग समन्वय समितिकै साथीहरूसँग समन्वय गरेर कसलाई दिँदा चाहिँ न्याय हुन्छ, पहिलो प्राथमिकतामा कसलाई राख्नुपर्छ भनेर हामीले सरसल्लाह नै गरेर यो साहायक सामग्रीहरू आज हामी वितरण गरेका छौँ। हामी अत्यन्त खुसी पनि छौँ। साहायक सामग्री सँगसँगै परिचय पत्र सँगसँगै हामीले कोहलपुर नगरपालिका क्षेत्रभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूका लागि हामीले यो वर्ष हामीले सिलाइ कटाई तालिम सँगसँगै बेकरी तालिम पनि हामीले सञ्चालन गरेका छौँ।
यो कार्यक्रम गत वर्ष पनि हामीले यो कार्यक्रम व्हिलचेयर वितरण राखेका थियौँ। गत वर्ष केही थोरै मात्रामा चाहिँ व्हिलचेयर थियो र तपाईँहरूको माग चाहिँ यो व्हिलचेयर र यो ट्राइसाइकल, यो मोटिभेसन साइकल, यसको माग चाहिँ धेरै थियो। तर हामीसँग त्यति हामीले तपाईँहरूको माग पुरा गर्ने चाहना हुँदाहुँदै मागलाई एकदम ध्यानाकर्षण गर्दा गर्दै पनि हामीसँग बजेटको कमी भएकोले केही हामीले चाहिँ थोरै मात्रामा चाहिँ यस्ता किसिमका चाहिँ साहायक सामग्री ल्याएका छौँ, जुन चाहिँ तपाईँहरूमा चाहिँ हामी आज वितरण गर्नेछौँ र बाँकी जतिजना हुनुहुन्छ, जतिलाई आवश्यक छ त्यो हामी अलिअलि गरेर आगामी वर्ष त्योभन्दा गरेर तपाईँहरूका मागलाई पुरा गर्नेछौँ भन्ने वचनबद्ध गर्दै।
वास्तवमा हामी आज यो विशेष क्षणमा छौँ। कोहलपुर नगरपालिकामा अथक प्रयास, योभन्दा 3-4-5 वर्ष अगाडि हामीले 35-40वटाको सङ्ख्यामा व्हिलचेयरहरू वितरण गर्ने गर्थ्यौँ थोरै रकममा। त्यति बेला सजिलो थियो, कुनै दाता संस्था हुनुहुन्थ्यो, योभन्दा महँगो महँगो व्हिलचेयरहरू हामीलाई उपलब्ध हुन्थ्यो। थोरै व्यवस्थापन गरिदिँदाखेरि व्हिलचेयर आइ नै हाल्थ्यो। त्यसको कोर्डिनेसन हामीले गर्थ्यौँ। कतिपटक मेरै नेतृत्वमा, कतिपटक बिन्ताजीको नेतृत्वमा हामीले त्यो तत्कालीन समयमा व्हिलचेयरहरू वितरण गर्ने गर्थ्यौँ। जुन चाहिँ तपाईँले बजारमा अहिले देख्ने यो गोलो खालको ह्यान्डल गरेको व्हिलचेयरहरू अहिले पाइँदै पाइँदैन, अर्को रफ राइडर भन्ने हुन्छ, त्योहरू चाहिँ हामीले त्यति बेला वितरण गर्ने गर्थ्यौँ। अब समय परिस्थिति फेरिँदै गयो, सङ्घीयता आयो। सङ्घीयता पछि का विभिन्न राज्यले लिने त्यो नीतिहरू होइन, अथवा राज्यले आफूलाई कतातिर ढाल्दैछ भन्दा सङ्घीयतातिर ढाल्दै गर्दा स्थानीय तहमा सबै अधिकार आएको र स्थानीय तहले नै व्यवस्थापन गर्नुपर्ने अवसरमा अहिले हामी छौँ। र हाम्रो स्थानीय तहको उपप्रमुखज्यूले विशेष गरी उहाँलाई म धन्यवाद दिन्छु होइन, किनभने हाम्रो विषयमा जानी नजानी हामीलाई नै सोधेर होइन कसरी गर्दा हुन्छ, तपाईँहरूले नै गर्ने हो र तपाईँहरूले भने बमोजिम गर्ने हो भनेर उहाँले हामीलाई नै जिम्मा दिएर काम गर्ने गर्नुहुन्छ होइन। खुसी लाग्छ, उहाँको व्यवहार एकदम अपाङ्गता मैत्री छ।
कोहलपुर नगरपालिकाले एकदमै राम्रो काम गरिरहेको छ, यो हामीले पनि महसुस गरिरहेका छौँ। कोहलपुर नगरपालिकाबाट विगतका दिनदेखि नै हामीले अपाङ्गता भएका व्यक्तिहरूको पक्षमा राम्रो कामहरू गर्दै आइरहेका छौँ जस्तो हामीलाई पनि महसुस भएको छ र हजुरहरूलाई पनि महसुस भएको होला। कोहलपुर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको बारेमा नै एकदमै यो तपाईँहरूसँग नै समन्वय गरेर अपाङ्ग समन्वय समितिसँग नै समन्वय गरेर कार्यक्रमहरू गरिरहेको छ। मागका आधारमा हजुरहरूका माग के हुन् त, कस्ता कार्यक्रमहरू ल्याउँदा तपाईँहरू माझ तपाईँहरू समक्ष तपाईँहरू सम्बोधन हुन सक्नुहुन्छ त भनेर तपाईँहरूकै मागका आधारमा कार्यक्रमहरू गर्दै आइरहेको छ। अघि पनि उपप्रमुखजीले भन्नुभयो बेकरी तालिमहरू, सिलाइ कटाई तालिमहरू भयो र विगतका दिनमा के अरे साङ्केतिक भाषाका तालिमहरू पनि भयो र आगामी दिनहरूमा पनि तपाईँहरूलाई कस्ता खालका तालिमहरू चाहिन्छ, कस्ता खालका सहायक सामग्रीहरू चाहिन्छ त भनेर अपाङ्गता समन्वय समितिमा नै छलफल भएर हुनेछ भन्ने प्रतिबद्धता गर्दै।
व्हिलचेयर मैले पहिला धेरै गाह्रो थियो, बैशाखीले हिँड्थेँ। अनि त्यसपछि यता नवजीवन केन्द्रले सहयोग पाएर अनि त्यही व्हिलचेयर पाएँ। व्हिलचेयर पाएको अहिले 3-4 वर्ष भयो अनि सहज भयो। अब त्यही अलिकति सिलाइ कटाइ गर्छु, अलिकति केही।
हेलो,
कहाँबाट तालिम कहाँबाट लिनुभयो त्यसो भए?
तालिम त मैले पहिला आफ्नै प्राइभेटले गरेको हो।
म नगरपालिका छु सर।
पछि नगरपालिकाले दियो?
पछि नगरपालिकाले दियो।
हजुर,
नगरपालिका अस्ति भर्खरै दिएको गऱ्यौँ हामी, अनि धेरै खुसी लाग्यो।
केही सुनेको छैन अहिले।
अब अलिकता अहिले त्यही सिलाइ कटाइ नै गर्छु, मैले
अहिले के गर्नुहुन्छ? ए,
म एकैछिनमा कल गर्छु।
सिलाइ कटाइ गरिराख्नु भएको छ?
गरिराखेको छु घरमै।
ए, जन्मजात नै तपाईँ अपाङ्गता हुनुहुन्थ्यो कि के हुनु कि पछि?
मेरो अब भन अब बाआमाले भन्थे 1 वर्षपछि भएको हो, तर अब जन्मजातै धेरै जसो भन्छन्, सानै थिएँ, त्यही भएर
ए, सानै उमेरदेखि बैशाखी हुँदै हुर्किँदै।
सानै उमेरदेखि हो।
ए, जस्तै अहिले आफ्नै व्यवसाय गरिराख्नु भएको छ होइन, विवाह सिवाह केही गर्नु भएको छ?
आफू गरिएको गरेको छैन, नै गरेको बा आमा अहिले बितेको 3 वर्ष भइगयो, बिते।
विवाह गर्नु भएको छैन। जस्तै अहिले बा आमासँगै हुनुहुन्छ, जस्तै आफै व्यवसाय गर्दाखेरि अहिले कस्तो,
आफै व्यवसाय गरेको छु। दाइ भाइले अझै राम्रै गरिरहेछन्, नराम्रो त त्यस्तो गरेको छैनन्।
पहिला कस्तो नजरले हेर्थे, केही गर्न सक्दैन त?
पहिला त नराम्रो नजरले हेरेकै थिएँ, तर अब राम्रै गरेछन्। पहिला
अहिले सिलाइ कटाइ नाम के हो तपाईँको सिलाइ कटाइको?
मेरो नाम त राखेको छैन भाइ, तर अब घरमै हो।
नाम राख्नु भएको छ? घरमै सिलाउनुहुन्छ कि कहाँ कहाँको सिलाउनुहुन्छ? गाउँभरिको मान्छेहरू आएर दिन्छन् सिलाउन?
दिन्छन्, आउँछ, आइरहेको छ।
यो पाइसकेपछि अब कस्तो लागिरहेको छ?
अब यो पाइसकेपछि धेरै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु नगरपालिकालाई र नवजीवन केन्द्रलाई। अब मलाई अझै सहज भयो भन्ने कुरा राख्छु। अब अझै हौसला बढ्यो, अझै हामी गर्न सक्छौँ कि भन्ने लाग्छ।